अब यो यहाँले चाहिँ बढी भयो कि 1800 दिएको भन्नुभएको थियो। हाम्रो चाहिँ नर्मल्ली चलन के हुन्छ भने सुरुमा सिलिङ चाहिँ यहाँले अलिकति बुझ्नु पऱ्यो।
गभर्नर अहिलेको कन्टेक्स्टमा गभर्नरै बढी इफेक्टिभ देखिन्छ।
हामीले माघ महिनामा पठाउँछौँ सिलिङ है। अब बजेट आउँछ जेठमा होइन, त्यो बिचमा त तपाईँको धेरै परिस्थितिहरू, धेरै अब प्रायोरिटिजहरू चेन्ज भइसकेको हुन्छ।
पहिले 5.5सम्म छ। यो चाहिँ सब नेसनल गभर्मेन्टहरूले ऋण नउठाउँदा 5.5 भनेर उहाँहरूले दिनुभएको छ।
त्यसले गर्दाखेरि त्यो बजेटको डिमान्ड चाहिँ तपाईँको एक्सेसिभली बढ्छ। र नर्मल्ली कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि माघमा सिलिङ जाँदाखेरि तपाईँहरूलाई इन्क्रिमेन्टल बेसिसमा सामान्य अब अनिवार्य दायित्वहरू मिट गर्ने बेसिसमा चाहिँ माघमा सिलिङ जान्छ।
हाम्रो एजम्सन चाहिँ अहिले प्रदेश र स्थानीयले उठाउने कानुनहरू पनि पर्याप्त छैन यो वर्ष।
त्यो गर्दाखेरि ट्याक्स बढाउन सकेको आधार, तिनवटा आधार तपाईँको राम्रो त्यसरी
त्यसपछि बिचमा अनि मन्त्रालयहरू पनि तात्न थाल्छन्, अनि पहिला गएको सिलिङ चाहिँ अब त्यो हाम्रो अधिकारै हो भने जस्तो हुन्छ, अनि नयाँ योजनाहरू केही गर्नु पऱ्यो,
उनीहरूको बेसिसहरू
त्यो आधार वित्त आयोगले दिएको अध्यादेश
त्यसपछि बल्ल एक्सर्साइज हुन्छ, त्यसपछि अनि डिमान्डहरू थपिँदै आउँछ। र त्यसलाई एकोमोडेट गर्ने हिसाबले राष्ट्रिय योजना आयोगले यो बजेट आउने बेलातिर भनौँ न एक दुई दिन अगाडि, दुई चार दिन अगाडि, एक हप्ता
अनि त्यो त्यो डेट र जिडिपी रेसियोको चाहिँ तपाईँले राम्रो साथीले बनाउनु त्यसको जिडिपी
अनि त्यसलाई पनि म
अगाडिसम्म बढीमा एउटा रिभाइज सिलिङ दिने अवस्था हुन्छ।
रिचेक गर्छु।
त्यो चाहिँ प्राय डिस्क्लोज गरिँदैन पहिले, किनभने पहिले डिस्क्लोज गऱ्यो भने फेरि ल यतिको बजेट हो अब के भन्ने हुनेले पहिलादेखि नै त्यो चाहिँ डिस्क्लोज हुँदैन। तपाईँलाई खालि मैले इन्फर्मल्ली यति भन्न चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीले संसदमा पेस गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई मैले केही पनि भन्दिनँ, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनीतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, झकझगाउनु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्ट्सको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन कालले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठीमै लेखेर दिएको थियो, एउटा त्यो कुरा। अर्को चाहिँ यहाँहरूले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यो हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रोजेक्सन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ जोड नगरौँ भनेर नै यसलाई चाहिँ दिएको चाहिँ हामीलाई इन्भेलप भन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको छौँ।
त्यसमा मध्यमकालीन खर्च सङ्कुचनले पनि 19% जान दिन्छ,
19.5, 19.5।
त्यसैले त्यसमा कुनै किसिमको दुविधा नहोस्।
तल छ त्यसलाई त्यहीँबाट नलागु
र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ र कस्तो आयोजनाहरूलाई प्रायोरिटी दिएका छौँ भनेर त मान्य मन्त्रीले अघि भन्नु पनि भयो होइन।
19 भन्दा जान पाइन्छ।
इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ। हाम्रो प्रायोरिटी भनेको चाहिँ पुरानो दायित्वहरू फरफारक गर्ने र अनगोइङ प्रोजेक्टहरू चाहिँ सक्ने र अर्थ मन्त्रालयले सहमति दिइसकेका विषयहरूमा चाहिँ भुक्तानीहरू दिने तिनी नै हुन्। त्यही बेसमा नै हामीले चाहिँ सकेसम्म बजेटलाई राख्न कोसिस गरेको हो। मैले यति नै यो विषयमा चाहिँ यति नै भन्छु। त्यसबाहेक यो अर्थ विविधमा बढी पैसा भयो भन्नुभएको छ यहाँहरूले। अर्थ विविधमा चाहिँ यो पार्क गरे हो कि अर्काको गाडी यसो आउँछ नि तपाईँको यार्डमा पार्क गरिदिया हो। जस्तो भूकम्पपछिको पुनर्निर्माणमा हामीले चाहिँ जाजरकोट भूकम्पलाई 22 अरब जति दिन्छौँ, अब चाहिन्छ अहिले कमिट गरेका छौँ। त्यो चाहिँ इम्प्लिमेन्टिङ निकाय चाहिँ गृह मन्त्रालय अथवा सहरी विकास कताबाट गर्ने अलिकति पोलिसी डिसिजन गर्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यो चाहिँ अर्थ मन्त्रालय राखेको छौँ, तर त्यो चाहिँ हाम्रो प्रयोजनको लागि होइन। र त्यस्ता थुप्रै चाहिँ रकमहरू हामीले चाहिँ इन the mean time यो टेम्पोररी हो, टेम्पोररीली अर्थ मन्त्रालयले पार्क गरेर राखेको मात्रै हो।
त्यो काम गर्ने माध्यम खर्च
अरू थुप्रै पनि छन्। त्यो एउटा उत्पादन रोजगारीको 7 अरब पनि हामीले अहिले अर्थै मन्त्रालयमा राखेको, किनभने त्यो फेरि विभिन्न निकायसँग छरिनुपर्ने भएको कारणले गर्दाखेरि त्यही राखेका छौँ।
उत्पादन रोजगारी,
अनि हामीले गण्डकी त्रिभुज परियोजनाको पनि अहिले अर्थ मन्त्रालयमा नयाँ विषय छ, हामीले त्यही अर्थ मन्त्रालयमै अहिले राखिरहेको छौँ। यस्तो खालको कारणले गर्दाखेरि ब्याज अनुदानको कुराहरू त हाम्रो अनिवार्य नै हुने भयो, हुने नै भए।
ब्याज अनुदान।
त्यो अर्थै मन्त्रालयको डिस्पोजलमा भन्दा पनि कमिटेड र अरू मन्त्रालयहरूको चाहिँ ठ्याक्क एजेन्सी क्लियर नहुँदाखेरि राखेको। त्यसैले हामी चाहिँ अर्थ मन्त्रालय आफ्नो चाहिँ बजेट धेरै गरेर सोइल अप गरेर राख्ने पक्षमा छैनौँ। र फेरि हामीलाई के छ भने हामीमाथि चाहिँ धेरै वाच पनि भइरहेको हुन्छ, विभिन्न अन्तर्राष्ट्रिय आर्थिक निकायहरूले पनि, उहाँहरूले पनि यो विविध बजेटमा चाहिँ तपाईँहरूले पैसा राख्न हुँदैन भन्नुहुन्छ। त्यही कारणले नै हामीले एलएमबिआई सिस्टम सुरु गरेको हो, तपाईँहरूलाई थाहा छ। तर कतिपय कुरा इमर्जेन्सी भयो, अब भूकम्पको के भन्ने त होइन, त्यो कारणले गर्दाखेरि अथवा त्यही उत्पादन र रोजगारीको कुरा पनि धेरै मिनिस्ट्रीमा जाने हुँदाखेरि हामीले चाहिँ अहिले राखेका छौँ। तर त्यो अर्थ मन्त्रालयको साइज चाहिँ हाम्रो अब एमसिसीको छ होइन, त्यो यी यावत कारणले गर्दा हो। अर्थ मन्त्रालयले आफैले इम्प्लिमेन्ट गर्नेमा चाहिँ त्यस्तो कुनै पनि हामीले चाहिँ अस्वाभाविक रकमहरू राखेका छैनौँ, त्यसमा यहाँहरू ढुक्क हुनुभयो हुन्छ। अब पब्लिकले के पाउने भनेर पनि क्वेसन आइरहेको थियो, बजेट त आयो, पब्लिकले के पाउने। हामीले दुईवटा कुरा भनेका छौँ। एउटा त अब यो गभर्मेन्ट भनेको चाहिँ तपाईँको एउटा कन्फिडेन्स बिल्डअप गर्ने निकाय पनि हो कि। तपाईँहरूलाई त्यो अब भनौँ कि नभए भनिहाल्छु, सानो मेडिकल साइन्समा चाहिँ यो प्लेसिबो इफेक्ट भन्ने हुन्छ कि कोही मान्छेहरूलाई अब औषधिको चाहिँ टेस्ट गर्नु पऱ्यो भने उस्तै औषधि तर एउटा वर्गलाई रियल औषधि, अर्कोलाई चाहिँ अब फर इक्जाम्पल सिटामोल दिनु पऱ्यो भने, ज्वरोको टेस्ट गर्नु पऱ्यो भने 10जना चाहिँ तपाईँको ग्रुपमा छ भने 5जनालाई चाहिँ सिटामोलै दिने, 5जनालाई चाहिँ चिनीको चक्की सिटामोल जस्तो देखिने। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो सिटामोल जस्तो देखिने खाने मान्छेहरू पनि त्यो आत्मविश्वासले गर्दाखेरि निको भएको पनि हुन्छ। त्यसैले अहिले हाम्रो बजारमा जस्तो अब राष्ट्र ब्याङ्कमा 600 अरब पैसा छ, अब डिमान्ड छैन भन्ने छ नि त। किन भन्दाखेरि यहाँ चाहिँ मान्छेहरूमा अलिकति उत्साह आएन, शिथिलता आयो भन्ने खालको विषयहरू पनि आइरहेछ। हामीले चाहिँ त्यो शिथिलता होइन, हामी तपाईँहरूको पछाडि छौँ, हामी पोलिसीहरू चाहिँ इज गर्न चाहन्छौँ र हामीले गर्ने भनेको चाहिँ एउटा चाहिँ निजी क्षेत्रलाई एक कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। सरकार आफैले मेजर पूर्वाधार बनाउने हो, जस्तो इस्ट वेस्ट हाइवेदेखि लिएर अरू विभिन्न मेजर प्रोजेक्ट्सहरू हामीले भनेको त्यो हामीले बनाउनेमा हामी कमिटेड छौँ। र त्यसमा पनि फेरि पब्लिकलाई धेरै चाहिँ बर्डन नपरोस् भनेर हामीले अलिकति यसपालि चाहिँ त्यस्ता खालका हाइब्रिड एन्युटी मोडललाई पनि हामीले ओपन अप गरेको छौँ। अब त इन्फ्रास्ट्रक्चर नै जस्तो इन्डियामा धेरै बाटो बन्यो भनेर तपाईँ साथीहरूले लेखेको देखिरहन्छ, त्यहाँ एउटा मोडल चेन्ज गरेको छ इन्भेस्टमेन्टको। राम्रो कुरा त हामीले जहाँबाट बरो गर्दा पनि त हुन्छ नि, अनि त्यो मोडलहरू इन्ट्रोड्युस गर्ने भनेर हामीले त्यसमा पनि एकदम केयरफुल्ली हामीले काम गरिरहेछौँ। अब अलिकति यहाँहरूले त्यो राजस्वको एलोकेसनको अथवा रियलाइजेसन कति हुन्छ भन्दा सरकारले अब समय नसकिँदै हातै ठडाएर चाहिँ मैले उठाउन सक्दिनँ भन्नुभन्दा अझै 1.5 महिना समय बाँकी छ, हामी कोसिस गर्छौँ भन्ने हो। पछि फेरि हामी यति पारदर्शी छौँ कि तपाईँहरूले साउन 1 गते कति आयो मजाले देख्न पनि सक्नुहुन्छ, हामीलाई गाली गर्न पनि सक्नुहुन्छ, त्यसमा केही उ छैन। त्यो खालि अहिले हातै चाहिँ अहिले नै नउठाइहालौँ भन्ने हिसाबले मात्रै पनि हामीले त्यो विषयहरू राखेका हौँ। अब यो सरकारी जग्गा बाँड्ने हो कि भन्ने, अब किन जग्गा अब हाम्रो असाध्यै सेन्सिटिभ विषय पनि छ, जग्गा बाँड्ने त होइन, तर अलिकति चाहिँ हाम्रो समस्या अलिकति तपाईँले व्यावसायिक रूपमा केही कामहरू गर्नुभयो भने, गर्ने हुनुभयो भने व्यावसायिक रूपमा काम गर्नलाई हाम्रो यति धेरै फ्रेगमेन्टेसन छ नि ल्यान्डमा, त्यसले गर्दाखेरि समस्या छ। र फेरि धेरै चाहिँ बाँझो जग्गा जमिन बाँझो राखिराख्नुभन्दा एउटा कुनै मोडलमा चाहिँ सञ्चालनमा ल्याउँ कि भन्ने हो। र हामीलाई एउटा लेसन लर्न के छ भन्दाखेरि इभन प्राइभेटाइजेसन गर्दाखेरिको लेसन लर्न पनि के छ भने ल्यान्डको ओनरसिप चाहिँ नदिनुपर्ने रहेछ भन्ने चाहिँ हामी एकदमै चाहिँ त्यसमा चाहिँ सेन्सिटिभ पनि छौँ। त्यसैले गर्दा सर्ट टर्ममा कुनै चाहिँ तपाईँको प्रोडक्टिभिटी आउने अथवा इम्प्लोइमेन्ट जेनेरेसन हुने खालको चाहिँ कुनै योजनाहरू, प्रोजेक्टहरू अथवा फर्महरू सञ्चालन हुन्छ भने त्यस्तोलाई दिने कि भन्ने हो। नत्र अदरवाइज चाहिँ त्यो सरकारी जग्गामा, किनभने नेपाल सरकारको त्यो एसेट हो, त्यसलाई चाहिँ दायाँ बायाँ गर्ने हाम्रो कुनै पनि किसिमको मनसाय पनि छैन, त्यो हिसाबले ल्याइएको पनि होइन, त्यसमा तपाईँहरूले ढुक्कै हुनुभयो हुन्छ। अब यो कोष घाटामा छ कसरी गर्नुहुन्छ भनेर क्वेसनहरू उठाउनु भएको छ। कोष घाटामा योभन्दा 3 वर्ष 4 वर्ष अगाडि 245 अरब पनि पुगेको थियो। त्यसैले कहिलेकाहीँ चाहिँ फ्लक्चुएट भएकै हुन्छ, यहाँहरूलाई मैले भन्नै पर्दैन। विगत 2 वर्ष हाम्रो लागि राजस्व असुलीको हिसाबले एकदमै समस्याका डिफिकल्ट पिरियडहरू थिए, तर त्यही सधैँ रहिरहन्छ भन्ने पनि होइन। र फेरि कस्तो भने नेपाल सरकारकै पनि राष्ट्र ब्याङ्कमा विभिन्न ब्याङ्कहरूमा चाहिँ अनस्पेन्ड हामीले चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै आफ्नो नाउँमा ट्रान्सफर चाहिँ गरिहाल्न नसक्ने, तर त्यसलाई चाहिँ क्यास डिपोजिट मानेर हामीले खर्च गर्न सक्ने खालको एउटा खालको चाहिँ हामीसँग ब्याकअप पनि हुने भएको कारणले गर्दाखेरि र त्यो एमाउन्ट चाहिँ आजको मितिमा पनि यो 206 अरबकै वरिपरि नै भएको हिसाबले गर्दाखेरि त्यसमा पनि त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर हामीले यो नम्बरलाई चाहिँ एकदमै केयरफुल्ली हेरिरहेको छौँ। त्यही भएर कहिलेकाहीँ चाहिँ अर्थ मन्त्रालयले निकासा दिएन भन्नुहुन्छ, त्यो अर्थ मन्त्रालयले निकासा नदिएको होइन कि यो नम्बरले चाहिँ हामीलाई सपोर्ट नगर्दाखेरि हामीले अलिकति कन्जुसाइ अलिकति चाहिँ यो त्यो नम्बरलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ भन्ने हिसाबले हामीले केयरफुल्ली प्लान गरेको विषय हो, त्यस्तो अरू हिसाबले चाहिँ होइन। र यो विषय पनि हामीले हरेक दिन महालेखा नियन्त्रक कार्यालयले हाम्रो कोषको अवस्था चाहिँ पब्लिस गर्छ, हामीले हरेक दिन त्यसलाई वाच पनि गरिरहेको हुन्छौँ। त्यही आधारमा नै हामीले चाहिँ हाम्रा एक्टिभिटिजहरू चाहिँ अगाडि बढाउँछौँ। अब अहिलेको बजेटको प्राथमिकताहरू बारेमा माननीय मन्त्रीले पनि भनिसक्नुभयो, अघि यहाँहरूले पनि अब हिजोदेखि सुन्नुभएको छ। असाध्यै यहाँहरूले वास्तवमा यसपालि संयमित र हामीलाई इन्करेजै गर्ने किसिमको फिडब्याकहरू पनि दिइराख्नु भएको छ। हामीले होप क्रिएट गर्ने हो, प्राइभेट सेक्टरलाई लेभल प्लेइङ फिल्ड क्रिएट गराइदिने हो, हातेमालो गर्ने हो र नयाँ भिजन दिने हो। जस्तो गण्डकी त्रिभुज परियोजना एउटा नयाँ भिजन हो तपाईँहरूको, त्यसमा पनि यहाँले सपोर्ट गरिदिनु भयो भने हामीले त्यसकै मिड पोइन्टमा पर्छ र एकदमै त्यहाँ चाहिँ अब भनौँ न हाइवे मात्रै होइन, त्यहाँ जलयातायातदेखि लिएर अरू किसिमका सम्भावनाहरू पनि छ। त्यहाँ तराईको जमिनदेखि लिएर इन्डस्ट्रीदेखि लिएर पर्यटनसम्म धेरै चिजहरू छ होइन, स्वास्थ्यदेखि पर्यटनसम्मका हबहरू बन्न सक्ने सम्भावना छ। त्यो मोडलमा हामी जाउँ, एउटा इन्टिग्रेटेड डेभलपमेन्ट मोडलमा जाउँ भन्ने हिसाबले गरेको हो। यो मलाई लाग्छ हामीले एक खालको एउटा सिग्नेचर प्रोग्रामको रूपमा यो र अरू प्रदेशहरूलाई पनि एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउँ भन्ने छ। अब आइटीलाई युवाहरूको लागि हामीले कसरी चाहिँ स्टार्टअप कोषकै कुराहरू पनि अब त धेरै वर्ष स्टार्टअप डिरेल भएको पनि अहिले चाहिँ त्यो पोलिसी पास भइसकेका कारणले, कार्यविधि पास पनि भइसकेका कारणले गर्दाखेरि हिजो जस्तो स्टार्टअपमा अलिकति डिलेइङ पनि हुँदैन। त्यसमा धेरै कन्सर्न चाहिँ यहाँहरूको लागि धन्यवाद। तर अब चाहिँ हामी किनभने पोलिसी पनि हाम्रो उसमा भएको कारणले त्यो चाहिँ स्मुथली जान्छ जस्तो लाग्छ।